गोग्रा स्पोर्टिङ क्लबको आयोजनामा 79औं स्वतन्त्रता दिवस बिजनबारी खेल मैदानमा रेलिङ कैजले समष्टि सभासद सतीश पोखरेलको प्रमुख आतिथ्य अनि क्षेत्रीय सभासद भूपेन्द्र छेत्रीको विशिष्ट आतिथ्यमा भव्य रूपमा सम्पन्न भयो। रेलिङ कैजले समष्टिका सभासद सतीश पोखरेलद्वारा राष्ट्रिय झण्डा उत्तोलन गरी 79औं स्वतन्त्रता दिवस समारोह सुरु भएको थियो। कार्यक्रममा बिजनबारी भेगका जम्मा 7वटा विद्यालयका विद्यार्थीहरूले विभिन्न रंगारंग कार्यक्रमहरूमा भाग लिएका थिए भने मार्च पास्टमा विद्याज्योति एकाडेमी प्रथम, नृत्य प्रतियोगितामा लिटल रंगित इङ्ग्लिस स्कुल प्रथम भए। कार्यक्रमको अन्तिम चरणमा भएको भेटरेन फुटबल प्रतियोगितामा आइएम बाबाले आपा सेभेनलाई पराजित गर्दै यस वर्षको स्वतन्त्रता दिवस भेटरेन फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल बन्यो। विभिन्न विधाहरूमा उत्कृष्ट परिणाम ल्याए वापत श्रद्धा इजम सुब्बा, नुसरत बानो, सुम्निमा सुब्बा, अथर्व छेत्री अनि पुलबजार थाना प्रभारी विवेक राईलाई विशिष्ट नागरिक सम्मानद्वारा सम्मानित गरियो।
रंगारंग कार्यक्रममा हजुरहरूलाई यो गरममा कसैको सम्भाषण दुई कुरो बोलेको सुन्न साह्रो पर्छ र म तपाईँहरूसँग समय पनि लिन चाहदिनँ। छोटकारीमा दुई चारवटा कुरा मात्र भनेर बिदा लिन चाहन्छु। सबभन्दा ठुलो दार्जिलिङमा हामी अहिले एउटा शान्तिप्रिय ठाउँमा शान्तिसँगले शान्तिको सास फेर्दैछौँ। घरि हामीलाई विदेशीको लाञ्छना लाग्छ, घरि नेपाली नेपालको भन्छ, कसले भन्छ? महाराष्ट्रको मराठाहरूले भन्दैन, पन्जाबको पन्जाबीहरूले भन्दैन, तामिलनाडुको तामिलहरूले भन्दैन, तर यही बङ्गालमा हामी जुन देशमा जुन राज्यमा छौँ यी बङ्गालमा बस्ने बङ्गालीले भन्छ। हामीले बोलेको नेपाली भाषा नेपालको अरे, अनि उनीहरूले बोलेको बङ्गाली भाषा चाहिँ फेरि उनीहरूको अरे। हामी जुन भाषा नेपाली हाम्रो मातृभाषा हो, उनीहरूको पनि मातृभाषा बेङ्गला हो, अनि बेङ्गला बङ्गलादेशको राष्ट्रिय भाषा हो। उनीहरूले भन्दा हुने, हामीले भन्दा नहुने, यही परम्परा र यही कतिवटाले जुझ्दा जुझ्दा हामी धेरै पछाडियौँ। अब हामी भारतीयवासी हो, भारतको हौँ भनेर हामी भारतको हरेक स्वतन्त्र दिवसमा हरेक नानीहरू आमा बाबा स्कुल सम्पूर्ण लागेर धुमधामसँगले हामी स्वतन्त्र दिवस मनाउँछौँ। भारतवर्षको प्रेसिडेन्ट र प्राइम मिनिस्टरको जुन भोटर कार्ड र आधार कार्ड छ, त्यही भोटर कार्ड र आधार कार्ड हाम्रो पनि छ। उनीहरूको जुन कुरो सरकारबाट पाउने सहुलियत हाम्रोमा पनि छ, तर हामीलाई यी कुरोहरू लगाइदिएको र हामीलाई कतिजनाले टाउकोमा थोपिदिएको हुनाले, गिटीमा लगाइदिएको हुनाले हामी यही कुराहरूले हामी तपाईँ र हामी धेरै पछाडियौँ, धेरै अगाडि बढ्नदेखि रोकियौँ। तर आज समय बदलेको छ। बिजनबारी क्षेत्रको मेरो यस क्षेत्रका धेरैजना भाइ बहिनीहरू उच्च शिक्षा हासिल गरेर बङ्गालभरि ठुल्ठुलो अहोदामा बसेर ठुल्ठुलो काम गर्नुहुँदैछ। अब तपाईँ र हामी हाम्रो आफ्नो चिनारीको निम्ति लड्नु छ भने हामी आफ्नो शिक्षा क्षेत्र लिएर गर्नुपर्छ। हाम्रो सुनिल छेत्रीले इन्डियाको जर्सी लाएर फुटबल खेल्दा सुनिल राईले छेत्रीले इन्डियाको जर्सी लगाएर फुटबल खेल्दा त्यो चाहिँ हुने अरे, अनि दार्जिलिङमा आएर फेरि अर्को भन्दा हामी त्यही नेपाली विदेशको अरे। भरत छेत्रीले इन्डियाको जर्सी लगाएर इन्डियाको हकी टिमको क्याप्टन हुँदा फेरि त्यो चाहिँ भारतवर्षको हुने अरे, फेरि यहाँ हामी चाहिँ नहुने अरे। यी कुराहरूले हामी अल्झिरहेछौँ। यी कुराहरूबाट अगाडि सरेर तपाईँ र हामी अगाडि लाग्नुपर्छ। हाम्रो क्षेत्रमा गर्ने कुरोहरू धेरै छन्। हाम्रा नानीहरू धेरै पढेका छन्, अहिले उच्च अवधामा पुगेका छन्। धेरैजना हामीले यस क्षेत्रमा डाक्टरहरू जन्माइसकेका छौँ, अझ धेरै उन्नति गर्न छ। अब यी कुराहरूले नै हामी अगाडि बढ्नु छ। म बिजनबारी क्षेत्र दुई चार कुराले चिनिन्थ्यो, आज अन्य कुरोहरू पनि बढिँदैछ। स्कुल शिक्षा क्षेत्रमा पनि धेरै अगाडि बढिसकेको छ। आज धेरै राम्रो राम्रो हामीले कार्यक्रमहरू देख्न पायौँ, अझै देख्न पाउँछौँ भन्ने आशा साँचेको छौँ हामीले। अन्य क्षेत्रमा पनि बिजनबारीले हामी अगाडि बढेका छौँ। हामीले बिजनबारी क्षेत्रमा हामीले एउटा सम्मान गर्नुपर्छ। हाम्रा बिजनबारीकै बुजुर्ग, हाम्रा आदरणीय सम्माननीय हरेराम बराइलीलाई हिजो अस्ति मात्र दार्जिलिङमा चुनेर नाटक क्षेत्रमा एउटा उहाँलाई पुरस्कार प्राप्त गर्न सक्यौँ। त्यो बिजनबारीको गर्वको कुरा हो। बिजनबारीको गर्वको कुरा भर्खरै विद्याज्योति एकाडेमी दिल्लीमा गएर भारतको राष्ट्रपतिलाई भेटेर आयो, त्यो पनि एउटा गर्वको कुरा हो। अब यस्ता कुरामा हामी अगाडि बढ्नुपर्छ। तल र माथिको कुरा होइन। हामी अब तपाईँ र हामीले आँखा चिम गरेर एउटा कुरो बढ्नुपर्छ। समय आएको छ, ढिलो हुन आँटिसक्यो। बिजनबारीको कला सङ्गम एक प्रतिष्ठित पुरानो अनि हाम्रो अभिभावकको एउटा संस्था हो। त्यो संस्थाले एउटा जिम्मेवारी लिएर हाम्रो अभिनय खातीलाई नेपाल आइडल बनाउन लागिरहेछ। अब यो जिम्मेवारी तपाईँ र हाम्रो हो, बिजनबारीको क्षेत्रको कुरो हो। अभिनयलाई नेपाल आइडल बनाएर ल्याउँदा हाम्रो गर्व हुनुपर्छ, हाम्रो छाती फुलाउनुपर्छ। बिजनबारीको छोरो हो, बिजनबारीको छोरोलाई अब त्यो ताज पहिराएर ल्याउन सक्नुपर्छ। अब यो जिम्मेवारी तपाईँ र हाम्रो छ। यी साना साना कुरा होइन, हामीले अगाडि बढ्ने अन्य क्षेत्रहरूमा पनि हामीले हाम्रा गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढाउन पर्छ। अब बिजनबारीले आँखा चिम गरेर हरेक क्षेत्रमा अगाडि बढ्न पर्छ। अब तपाईँ र हामी तल र माथिको कुरा होइन, ओल्लोपट्टि र पल्लोपट्टिको कुरा होइन। अब तपाईँ र हामी एक स्वरमा बोल्नुपर्छ। बिजनबारीले समय आएको छ। मैले मेरो भन्ने ठाउँ र माथिल्लो लेभलमा कुरा गरिरहेको छु। बिजनबारीको अग्रज बुद्धिजीवीहरू, बौद्धिक जमातसँग नि कुरा गरिरहेको छु, धेरैसँग कुरा गरिरहेको छु। अब तपाईँ र हामी मिलेर समय आएको छ। यसै सालभित्र तपाईँ र हामीले बिजनबारीले एउटा महकुमा सब डिभिजनको मान्यता पाउन पर्छ। अर्को पालिको 80 जुन छ, 80औं स्वतन्त्र दिवस हामी यहाँ बिजनबारी ब्लक होइन, एउटा महकुमा सब डिभिजन भएर मनाउन पाऊँ भन्दै अन्तमा पनि सबैलाई शुभकामना र शुभेच्छा सँगसँगै म मेरो दुई कुरो यति राख्छु। फेरि अन्य कार्यक्रमहरू हुनाले तपाईँ हामी फेरि अर्को साल महकुमा भेट हौँ भन्ने आशा र भरोसा राख्दै मेरो दुई कुरो यति राख्छु। धन्यवाद। जय हिन्द।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।